नेपालका जेलमा रहेका मध्ये सबैभन्दा धेरै जबरजस्ती करणीका अभियुक्त छन्। जघन्य प्रकृतिका अपराध गर्नेहरूको सङ्ख्याले कारागार भरिएको सरकारकै तथ्याङ्कले देखाउँछ। नेपालका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको पाइएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक कमल प्रसाद पाण्डेले कारागारको क्षमता 16,000 कैदीबन्दीलाई राख्ने मात्रै रहे पनि 28,613 कैदीबन्दी रहेको तथ्याङ्कको उजागर गरेका छन्। निर्देशक पाण्डेका अनुसार 10,932 जना थुनुवा र 17,681 जना कैदी छन्, जसमा 26,966 पुरुष र 1,647 जना महिला छन्। त्यस्तै 65 वर्षमाथिका 618 आश्रित बालबालिका 76 र 1,411 जना विदेशी कैदीबन्दी रहेका छन्। त्यस्तै निर्देशक पाण्डेका अनुसार देशका 72 जिल्लामा 75 कारागार रहेकामा 22वटा मात्रै सञ्चालन योग्य छन्। बाँकी कारागारमध्ये 9वटामा कम्पाउन्ड वाल, धारा, पानी, शौचालय, ढलको व्यवस्थापन एकदमै कठिन अवस्थामा र 22वटा कारागार भवन जीर्ण अवस्थामा रहेकाले टालटुल गरेर सञ्चालन भइरहेको छ। 10वटा कारागारको भवनभित्र छाना चुइने अवस्थामा रहेकाले विभिन्न उपाय अपनाएर सुरक्षित राख्नु परिरहेको पाण्डेको भनाइ छ।
अब कारागार अलिकति व्यवस्थापकीय रूपमा चाहिँ भौतिक पूर्वाधारको अवस्था कमजोर नै छ। केही कारागारहरू नयाँ निर्माण भइरहेका छन्, पुराना कारागारहरू र जीर्ण अवस्थामा रहेका कारागारहरू समेत छन्। धेरैजसो कारागारहरूमा भौतिक संरचना, ढल निकासका केही समस्याहरू रहेका छन्। कैदीबन्दीहरूको चाहिँ कस्तो छ अवस्था भन्दाखेरि अब ओभरक्राउडले गर्दाखेरि बस्नको लागि कहिलेकाहीँ समस्या भएको छ। जस्तो तराईका जिल्लाहरूमा अत्यन्त क्राउड हुने ठाउँमा चाहिँ कारागारमा कैदीबन्दीहरू बस्न अलिक गाह्रो भएको अवस्था पनि छ।
कारागार व्यवस्थापन विभागका अनुसार भक्तपुर, धनुषा, बारा, नवलपरासी पूर्व र रुकुम पूर्वमा कारागार छैन। काठमाडौँ, दाङ र बाँकेमा दुई दुईवटा कारागार छन्। निर्देशक पाण्डेले केन्द्रीय कारागारको क्षमता 1600 मात्रै भए पनि अहिले 3800 जना कैदीबन्दी रहेको बताए। उनका अनुसार देशभरका सबै कारागारमा स्वास्थ्य चौकी र सुरक्षाकर्मीको दरबन्दी रहे पनि स्वास्थ्यकर्मी नहुँदा केन्द्रीय कारागारमा बिरामी भरिँदै गएका छन्। केन्द्रीय कारागारमा रहेका 3800 कैदीबन्दीमध्ये अधिकांश बिरामी रहेको निर्देशक पाण्डेले बताए। उनका अनुसार मनोसामाजिक बन्दी अस्पताल नक्खुमा रहेको छ। मनोसामाजिक समस्या रहेका कैदीबन्दीको सङ्ख्या समेत बढ्दै गएको पाण्डेको भनाइ छ।
कारागारमा मानसिक रूपमा चाहिँ बाहिरबाट मान्छे कारागारभित्र आइसकेपछि मानसिक रूपमा काहीँ न काहीँ चाहिँ अलिकति डिस्टर्ब हुँदो रहेछ। मानसिक रोगीको सङ्ख्या पनि बढिरहेको छ अहिले र अन्य बिरामीहरूको सङ्ख्या बढिरहेको अवस्था छ।
यता देशभरका कारागारको अवस्था जीर्ण रहेको प्रहरी प्रवक्ता दानबहादुर कार्कीले बताएका छन्।
मुलुकभरमा धेरै जिल्लाहरूमा कारागार छन्। ती कारागारमा मूलत त्यो कारागारमा हामीलाई चाप भएको बढी, कैदीबन्दीको चाप बढी भएको भन्ने रिपोर्टहरू हामीलाई प्राप्त भएका छन्। कैदीबन्दीहरू बढ्दै गइराखेको अवस्था, कारागारमा चाहिँ उचित बस्ने व्यवस्था नभएको र उनीहरूलाई त्यहीँनिर कैदीबन्दीलाई त्यहाँबाट सुध्रनको लागि त्यहाँ त्यतिकै बस्नुभन्दाखेरि उनीहरूलाई इन्गेज गर्ने विभिन्न अभियान सुरु गर्नुपर्ने, त्यहाँ सिप विकासका, ताकि उनीहरू कारागारको कैद सजाय समाप्त गरिसके पछाडि समाजमा फर्किँदाखेरि सिपसहित फर्किँदाखेरि एउटा समाजमा आफ्नो जीविकोपार्जन पनि गर्न सक्ने अवस्था रहन्छ। मूलत कारागारहरू चाहिँ अलिकति जनसाङ्ख्यिक हिसाबले कैदीबन्दीको चाप भएको हामीलाई प्रतिवेदनहरू छन्। त्यसलाई अनि अर्को चाहिँ केही कारागारहरूको जुन संरचना छ अलिकति पुरानो जीर्ण भएको पनि छ।
कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अहिले 17 जना कैदीबन्दी हेपाटाइटिस बीका बिरामी छन्, जसले दैनिक 17,000 बराबरको औषधि खानु परिरहेको र त्यो आर्थिक भार राज्यले बेहोरिरहेको जनाइएको छ। त्यो बाहेक एड्स, क्षयरोगका बिरामी पनि धेरै रहेकाले आर्थिक स्रोतको अभाव कारागार व्यवस्थापन विभागले खेप्दै आएको उनले बताए। विभागका अनुसार 2080 चैत्र मसान्तसम्मको विवरणअनुसार सबैभन्दा बढी 7453 जबरजस्तीकरणीका मुद्दाका कैदीबन्दी रहेका छन्। दोस्रोमा लागु औषधका 6114 र कर्तव्य ज्यानका 4794 कैदीबन्दी रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।